नमस्कार, कार्यक्रम मनोभावनाबाट म प्रस्तुता लीला पौडेलको। आज हामी भूकम्पले पारेको प्रभाव र यतिखेर भूकम्प प्रभावित क्षेत्रमा रहेका नागरिकहरूलाई सकारात्मक प्रेरणामूलक प्रस्तुतिहरू र मानसिक स्वास्थ्य सम्बन्धी परामर्श दिने उद्देश्यले तयार पारेको रेडियो कार्यक्रममा छौं। यो कार्यक्रम गैर आवासीय नेपाली संघ काठमाडौँको सहयोगमा जाजरकोटको रेडियो हाम्रो पाइलाले उत्पादन गरेको हो। कार्यक्रममा विभिन्न मनोपरामर्शविद तथा मनोविदहरू, साधुहरू, योगी, डाक्टर, सकारात्मक सोचका अगुवाहरू लगायत समाजमा छुट्टै पहिचान बनाएका प्रेरणादायी व्यक्तिहरूसँगको कुराकानीबाट मानिसको मनोभावनालाई सहज बनाउने उद्देश्यले रेडियो कार्यक्रम मार्फत उपस्थित हुने गर्दछौं। तपाई यतिखेर रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जसँगै इन्टरनेट र हाम्रो विभिन्न सामाजिक सञ्जालबाट सुन्दै हुनुहुन्छ। कार्यक्रमले मानिसको जीवनमा आउने आरोह अवरोहहरूलाई सहज बनाउन र जीवन जिउन थप ऊर्जा दिने उद्देश्य राखेको छ। कार्यक्रमको प्रारम्भमा यो जानकारीमूलक सन्देशबाट।
विपदको समयमा बालबालिका बढी जोखिममा हुन सक्छन्। बालबालिकाको बेचबिखन तथा ओसार पसार पनि यसै समयमा बढी हुन सक्दछ।
त्यसैले उनीहरूको संरक्षण र सुरक्षाको लागि हामी सधैँ चनाखो र तत्पर रहौं।
यदि कुनै बालबालिकालाई जोखिममा परेको भेटिएमा तत्काल नजिकको प्रहरी कार्यालय, बालबालिका खोज तलास सेवाको निशुल्क टेलिफोन नम्बर 104 वा बाल हेल्पलाइन सेवाको निशुल्क टेलिफोन नम्बर 1098 मा सम्पर्क गरौं।
विपदमा बाल संरक्षण कार्यमा सहभागी बनौं, सहकार्य गरौं। भूकम्प लगायतका विपदमा कुनै पनि बालबालिकाको उद्धार तथा संरक्षणका लागि पुनर्स्थापना गर्नु परेमा बाल कल्याण अधिकारीको सिफारिसमा राष्ट्रिय बाल अधिकार परिषदको स्वीकृति लिएर मात्र गरौं।
नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद।
श्रोता, आजको कार्यक्रम मनोभावनामा हामी भूकम्प विशेष कुराकानी गर्नेछौँ। आज अकुराब सीआईएनका कार्यक्रम संयोजक लील प्रकाश चन्दले मनोविद लक्ष्मण नाथसँग कुराकानी गर्नुभएको छ। भूकम्प पछिको जाजरकोटको अवस्थामा गर्नुपर्ने विभिन्न विषयमा कुराकानी केन्द्रित रहेको छ। बाँकी कुराकानीबाट।
यो कार्यक्रम विभिन्न स्थानमा गएर हामीले प्रसारण गर्ने गरेका छौँ। भूकम्प विशेष गरी जाजरकोट भूकम्प र यसले पारेको प्रभावका बारेमा छलफल गर्ने कार्यक्रम भूकम्प विशेष हो। रेडियो हाम्रो पाइला जाजरकोटले उत्पादन तथा प्रसारण गर्दै आएको छ र जाजरकोट पुगिसकेको अवस्थामा हामीले सीआईएन मार्फत पनि यो कार्यक्रम प्रसारण हुने गरी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। जाजरकोट भूकम्प गएको 22 दिन पुरा भएको छ। 22 दिनको समयावधिमा राहत र पुनरुद्धारका कामहरू झन्डै झन्डै सकिएको स्थानीय सरकारहरूले बताएका छन्। यद्यपि भूकम्प प्रभावित नागरिकहरूले पर्याप्त रूपमा त्यो राहत नपाएको र अझै पनि केही अभावहरू भइराखेको भनेर गुनासो गर्ने क्रम रोकिएको छैन र यसमा तिनै तहका सरकारले आफ्नो स्थानबाट पनि काम गरिराखेको बताइरहेका छन्। भूकम्प गएको 22 दिनमा अहिले नागरिकहरूमा देखिएको विभिन्न समस्याहरूमध्येमा शारीरिक सँगसँगै मनोसामाजिक समस्या पनि उत्तिकै एउटा गम्भीर रूपमा अगाडि बढ्न खोजिराखेको भनेर विभिन्न सरोकारवाला निकायले बताइराखेका छन् र त्यसलाई अझ केही मत्तर पार्नको लागि अथवा उपचारको लागि र समस्याको पहिचान र समाधानको लागि पनि मनोसामाजिक अथवा मनोविज्ञानको क्षेत्रमा, मनोवैज्ञानिक क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू अहिले जाजरकोट र रुकुम पश्चिममा परिचालित भएको अवस्था छ र उनीहरूले कसरी काम गर्दैछन्, विपद पछिको अवस्थामा देखिन सक्ने मानसिक समस्या, मनोवैज्ञानिक समस्या के के हो र यसको निदानको लागि सरोकारवाला निकायले ध्यान दिनुपर्ने कुरा, पाटो र पक्षको बारेमा आज हामी भूकम्प विशेषमा छलफल गर्दैछौँ। जाजरकोटको रेडियो हाम्रो पाइला अस्थायी रूपमा प्रसारणमा छ र त्यो टेन्ट मुनिबाट हामी छलफल गर्न लागेका छौँ। हामीसँग कुराकानीका लागि मनोविद तथा सीएमसी नेपालका कार्यक्रम संयोजक लक्ष्मण नाथ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो विशेष गरी अहिले मनोवैज्ञानिक क्षेत्रमा देखा परेको समस्या र त्यसको समाधानको लागि अथवा समस्या पहिचानको लागि विभिन्न सङ्घ संस्थाहरू जाजरकोटमा र रुकुम पश्चिममा पुगेका छन्। सम्भवतः मलाई लाग्छ सीएमसी नेपाल त्यस्तो एउटा पहिलो संस्था होला जसले मानसिक रूपमा देखा पर्न सक्ने भूकम्प पछिको प्रभाव र यसको पहिचान र यसको निदानको लागि प्रत्यक्ष रूपमा जनशक्ति यहाँ परिचालन गरेको छ। मैले जानकारी पाएअनुसार सीएमसी नेपाल भूकम्प आउनुभन्दा अगाडि नै जाजरकोट र रुकुम पश्चिमका विभिन्न क्षेत्रमा क्रियाशील थियो। त्यस कारणले पनि मलाई लाग्छ तपाईँहरूलाई परिचालित हुनको लागि चाँडोभन्दा चाँडो भूकम्प प्रभावित समूहमा पुग्नको लागि सजिलो भयो होला। 22 दिनमा चाहिँ सीएमसी नेपालले के गरिराखेको छ त्यहीबाट अगाडि बढौँ।
हस्, धन्यवाद यहाँलाई यहाँ आमन्त्रित गर्नुभएकोलाई, मलाई आमन्त्रित गर्नुभयो। अब यो विशेष गरेर हामीहरूले कुनै पनि विपदजन्य घटना घटिसकेपछि सामान्यतया धेरै कुराहरूको हामी गुमाउँछौँ, धेरै कुराहरू, जसमा हामीले कतिपय आफन्तहरू गुमाउँछौँ, कतिपय ठाउँमा हाम्रो सम्पत्तिहरू गुम्छ, कतिपय ठाउँमा चाहिँ हाम्रो दिनचर्याहरूको जुन एउटा नियमितता हुन्छ त्यो चाहिँ त्यो अवरोध हुने कामहरू हुन्छ। त्यसै गरेर हामीहरूले एउटा जीवनको एउटा उद्देश्य पनि गुमाइरहेको हुन्छौँ। हामीले चाहिँ यो कुराहरू सबै सामान्य हुन्छ भन्ने जुन विश्वास हुन्छ त्यो पनि गुमाइरहेको हुन्छौँ र धेरै जस्तो अवस्थामा हामीहरूले सम्पत्ति गुमाएको, ज्यान गुमाएको व्यक्तिहरूसम्म सेवा पुगाउँछौँ, तर चाहिँ आशा गुमाएको व्यक्तिहरूसम्म चाहिँ सेवा पुगिरहेको हुँदैन। सीएमसी नेपालले विशेष गरेर कुनै पनि आपतकालीन घटना घटिसकेपछि हुने अस्वाभाविक घटनाका स्वाभाविक प्रतिक्रियाहरू, जस्तै मान्छे डराउने, मान्छे आशाविहीन महसुस गर्ने, मान्छे आफ्नो जीवनमा उद्देश्य नभएको जस्तो महसुस गर्ने, त्यसलाई प्रतिकार गर्नको लागि मनोवैज्ञानिक प्राथमिक सहयोगलाई प्राथमिकता साथ लागू गरिरहेको छ। र त्यसको लागि हामीहरूले मनोविदहरू, मनोपरामर्शकर्ताहरू र मनोसामाजिक सहयोगकर्ताहरू परिचालन गरिरहेका छौँ।
जस्तो यहाँनिर तपाईँहरूले काम गर्दाखेरि अनुभव कस्तो रह्यो? किनभने सुरुमा कतिपय सङ्घ संस्थाहरू त निकै पछि पनि पुगेको अवस्था र कतिपय चाँडै पनि पुगेको अवस्था। तपाईँहरूको पहिले कार्यक्रम यहाँ चलिराखेको थियो, त्यसमा भूकम्प प्रभावितहरूको सहयोगको लागि खट्नको लागि अलिक सजिलो भयो कि अथवा होइन पहिले कार्यक्रम चलेको थियो तर त्यसलाई अझ अलि व्यवस्थित ढङ्गबाट जानको लागि केही चुनौतीहरू थिए कि, त्यो अनुभव सुनाउन अलिकति।
हजुर, हाम्रो पहिलेबाट कार्यक्रम चलिरहेको भएर र हामीसँग चाहिँ स्थानीय सरकारसँग हामीले पहिले समन्वय गरेर साझेदारी हस्ताक्षर गरेर नै कार्यक्रम बढाइरहेको भएर हामीले परिचालन हुन चाहिँ सजिलो भयो। उहाँहरूले हाम्रो परिचालन क्रियाकलापमा सहयोग पनि गर्नुभयो। त्यसबाहेक यो विपद पछिको अवस्था आफू मानसिक रूपमा तयार हुनको लागि चाहिँ केही समय चाहिँ लाग्छ, तर हाम्रो साथीहरूले निकै तत्परता देखाउनु भयो। उहाँहरूलाई जुन हामीले पहिला मनोवैज्ञानिक प्राथमिक सहयोगको, मनोसामाजिक सहयोगको चाहिँ तालिमहरू दिएका थियौँ, त्यसबाहेक हाम्रो संस्थाले आफूलाई पनि यसो विपदको लागि तयारी अवस्थामा राख्ने प्रयास गरिरहेको थियो। त्यसले गर्दा हामीले विदिन 24 आवर्स जुन 24 घन्टाभित्रै जुन फिल्डमा भएको कर्मचारीहरूको उहाँको स्वास्थ्य अवस्था, उहाँको अपडेटहरू लिन सफल भयौँ र उहाँहरूले चाहिँ स्थानीय निकायसँग समन्वय गरेर परिचालन गऱ्यौँ।
24 घन्टाभित्रै।
र पछि हामीले त्यो अहिले हामीसँग उपलब्ध भएको साधन स्रोतले मात्र हामीले त्यो लेभलको सेवाहरू दिन नसक्ने जस्तो देखेर हामीले चाहिँ अरू मान्छेहरूलाई पनि एक हप्ताभित्र हायर गरेर उहाँहरूलाई परिचालन गर्न सक्यौँ।
त्यो सँगसँगै अब जुन प्रकारको खटनपटन हेर्दाखेरि सीएमसीले साइकोलोजिस्ट अबदेखि लिएर अब साइकेट्रिक डक्टर, मनोचिकित्सकसम्म अनि काउन्सिलरसम्म सबैलाई त्यो सङ्ख्या अलिक बढाएको भनेर मैले जानकारी पाएँ। त्यो भनेको अलि धेरै सङ्ख्या परिचालन गर्दाखेरि अथवा त्यतिकै पुनर्लाभ गर्नको लागि सजिलो हुने देखिएर हो कि, किनभने सङ्ख्यात्मक रूपमा मलाई लाग्छ तपाईँहरूको सीएमसी नेपालको अलिक बढी जनशक्ति यहाँ परिचालित भइरहेको छ, त्यो चाहिँ के कारणले महसुस गर्नुभयो यहाँहरूले?
अब यस्तो अवस्थामा भूकम्पबाट प्रभावित भएको व्यक्तिहरू, भूकम्पको बारेमा कुरा सुनेका व्यक्तिहरू, भूकम्पले गर्दा आफ्ना आफन्त गुमाएका वा सम्पत्ति गुमाएका सबै व्यक्तिहरूलाई प्रभाव पर्छ है। त्यो समुदायमा भएका जुन व्यक्तिहरूलाई भूकम्पको डाइरेक्ट सिधै असर नपरेका व्यक्तिहरूलाई पनि प्रभाव परिरहेको हुन्छ। अहिले हामीसँग अरू संस्थाहरूको तुलनामा बढी जनसङ्ख्या छ, हामीले राम्रोसँग रेस्पोन्ड गर्न पनि सकिरहेछौँ, तर अझै यो पर्याप्त चाहिँ छैन। किन यसमा चाहिँ हरेक व्यक्ति जो डराइरहेको छ, हरेक व्यक्ति जसलाई चाहिँ यो कुराहरू अस्वाभाविक लागिरहेको छ, सबैमा यो सेवा पुगाउन आवश्यक छ। र सङ्ख्यात्मक हिसाबमा अझै नेपालमै पनि मानसिक स्वास्थ्य सेवा दिने व्यक्तिहरू कम छन्। हामीले केही समय अलि लामो समयसम्म काम गर्न आवश्यकता पनि देखिन्छ।
त्यो महसुस गरेर जनशक्ति त्यसअनुसारको व्यवस्थापन गर्दै हुनुहुन्छ। तपाईँले भूकम्प विशेष कार्यक्रम सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला जाजरकोटबाट। म छु तपाईँसँग लील प्रकाश चन्द। यो रेडियो हाम्रो पाइला जाजरकोटबाट प्रसारण भइराखेको छ। आज हामी भूकम्पपछि मानिसको मनमा देखिन सक्ने समस्या र यो समस्या सँगसँगै निदानको लागि, यसको उपचारको लागि अपनाउन सकिने सावधानी र हामीले के के कस्तो प्रक्रिया अपनायौँ भने चाहिँ मानसिक रूपमा जुन आघात परेको छ हामीलाई त्यसबाट पुरानै अवस्थामा फर्किनको लागि सजिलो हुन्छ, त्यसबारेमा कुराकानी गर्दैछौँ। मनोविद तथा सीएमसी नेपालका कार्यक्रम संयोजक लक्ष्मण नाथ अहिले हामीसँग यो रेडियो हाम्रो पाइला जाजरकोटको अस्थायी यो स्टुडियोमा हुनुहुन्छ। टेन्ट मुनिबाट रेडियो हाम्रो पाइला प्रसारण भइरहेको छ। तपाईँको मनमा पनि भूकम्पपछि विभिन्न प्रकारका केही लक्षणहरू देखिएको हुनसक्छ। तपाईँलाई निद्रा नलाग्ने अथवा खान मन नलाग्ने, तपाईँ आफ्नो मात्रै होइन बालबालिकाको अवस्थाको बारेमा हुनसक्छ। त्यसै गरी वृद्ध वृद्धा लगायत तपाईँ जहाँ बसेर हामीलाई सुनिरहनु भएको छ, मलाई लाग्छ कि धेरै अधिकांश नागरिकको रात अस्थायी टेन्ट मुनि छ, केही अपवाद बाहेक, केही नभत्किएका नचर्किएका घर बाहेक। र तपाईँको मनमा केही कुराहरू सोध्न मन लागिराखेको छ भने कृपया हामीलाई टेलिफोन गर्नुहोला 9864792580। म टेलिफोन मोबाइल नम्बर फेरि दोहोऱ्याउँछु, 9864792580, 9864792580मा तपाईँले फोन गर्नुभयो भने हामी तपाईँको समस्या केही छ भने त्यो सुन्ने र तपाईँले के गर्दा त्यो तपाईँ अहिलेको अवस्थाबाट पुरानै अवस्थामा फर्कन सक्नुहुन्छ त्यसबारेमा आजका हाम्रा अतिथि मनोविद सीएमसी नेपालका कार्यक्रम संयोजक लक्ष्मण नाथसँग तपाईँसँग हाम्रो परामर्श गराउने प्रयास रहनेछ। कृपया फोन गर्नुहोला। लक्ष्मणनाथजी, अब अहिले चाहिँ अब के के आइरहेको छ त यहाँको स्थिति? अब धेरै सबैमा भूकम्प पछिको त्यो अब एउटा निद्रा नलाग्ने अथवा चिन्ता त्यस्तो खालको समस्या सबैमा देखिएको हो कि, अथवा जाजरकोट र रुकुम पश्चिममा पनि यो क्षेत्रमा अलि बढी त्यहाँ जनशक्ति पठाइराख्नुपर्ने अवस्था भइराखेको हो कि, तपाईँहरूले पाएको कुरा चाहिँ के छ?
अहिले पनि केही समयको अन्तरालमा सामान्य पराकम्पनहरू गइरहेको अवस्थाहरू छ। त्यसै गरेर गाउँघरतिर अलिकति यो हल्लाको वातावरण पनि अलिक बढी छ। फेरि अफवाहहरू, त्यो अफवाहहरूले गर्दा मान्छेहरूको जुन मनमा डर छ, घरभित्र फेरि प्रवेश गर्ने डर छ, त्यो हट्न सकेको अवस्था छैन।
अफवाह
र त्यसले गर्दा अझ बढी मानसिक तनाव सिर्जना गर्ने कुराहरू भइरहेको छ। सँगसँगै यहाँलाई जानकारी नै छ, अब धेरै यहाँले भन्नु पनि भयो, धेरै व्यक्तिहरू अझै पालमुनि छन्। पालमुनि घरको सुरक्षाभन्दा टाढा हुनुहुन्छ, खान बस्ने समस्याहरू छ, बालबालिकाहरू पुनः स्कुल फर्किन सकेका छैन। एउटा जुन कुनै पनि विपदपछि एउटा जुन समुदायले फेरि सामान्य अवस्थामा फर्किने प्रक्रिया हुन्छ, त्यसलाई केही समय लाग्छ। र त्यो प्रक्रियामा चाहिँ यो हिउँदको कारणले गर्दा अथवा यो अफवाहहरूको कारणले गर्दा अवरोध आइरहेको छ। अनि त्यसो हुँदाखेरि समुदायमा मानसिक तनाव सिर्जना हुने अथवा समुदाय पुनः आफ्नो अवस्था फर्किन नसक्ने कुराहरू भइ नै रहेको छ। अनि सबैभन्दा बढी ठुलो कुरा त डर नै भयो अहिलेको लागि। डर छ, जुन विभिन्न कुराले त्यो डरलाई चाहिँ अझ यो प्रोत्साहन दिने कामहरू भइरहेको छ। त्यसबाहेक कुनै पनि विपदको घटना भइसकेपछि तिनवटा समस्याहरू सिर्जना हुन्छ। एउटा पहिल्यै भइरहेको समस्याहरू चाहिँ अझ बिग्रिने सम्भावना हुन्छ,
भनेको मानसिक रूपमा यदि पहिले कोही त्यस्तो बिरामी हुनुहुन्थ्यो अथवा प्रभावित हुनुहुन्थ्यो, औषधि खाइराख्नु भएको थियो भने त्यो अहिलेको भूकम्पपछि झन् बिग्रने स्थिति अथवा प्रभावित हुन सक्ने हुन्छ।
हो, झन् जटिल हुन सक्ने सम्भावना भयो। त्यो चाहिँ एउटा त हाम्रो सामाजिक सहयोग प्रणालीमा पहिलाभन्दा यो कम प्रभावकारी हुन्छ। अर्को कुरा चाहिँ स्वास्थ्य सेवाहरूले पनि नियमित स्वास्थ्य सेवाहरू दिन सकिराख्नु भएको छैन। उहाँको मोर बढी केन्द्रित चाहिँ उहाँहरू भूकम्पसँग रिलेटेड सेवाहरूमा हुनुहुन्छ। पहिलो चाहिँ पूर्वावस्था भन्नाले मानसिक स्वास्थ्यसँग सम्बन्धित मात्र भएन, जस्तै यो ठाउँमा पहिला पनि लैङ्गिक हिंसा घटनाहरू थिए, त्यो अझ बिग्रिने सम्भावना हुने भयो, जुन चाहिँ कमजोर मानसिक स्वास्थ्य अवस्थाको पूर्वावस्था मानिन्छ होइन। पहिला पनि यहाँ यो मद्यपानको समस्याहरू थियो, त्यो अझ बिग्रिने अवस्था भयो। पहिलो प्री एक्जिस्टिङ प्रब्लम, पूर्व पहिल्यै रहेका समस्याहरू। दोस्रो चाहिँ नयाँ समस्याहरू सिर्जना हुन्छ, जुन हामीले अहिले भर्खर कुरा गऱ्यौँ, डरका कारणले गर्दा अथवा तनावका कारणले गर्दा अथवा आफ्नो आधारभूत आवश्यकता पुरा गर्न कठिनाइको कारणले गर्दा चाहिँ मान्छेले मानसिक तनाव हुन सक्छ, जुन पछि गएर मनोसामाजिक समस्याहरू मानसिक समस्याको रूपमा परिणत हुन्छ।
जस्तो अब अहिले सबैलाई देखिएको भनेको फेरि भूकम्प आउँछ कि भन्ने डर, घरमा बस्न सक्ने अवस्था छैन, चर्किएको छ, टेन्ट पनि बस्नु परिरहेको छ, टेन्ट पनि अब हरेक कुराको पनि त्यहाँ पनि डर नै भयो। अब पर्याप्त खानाको कुरा होला नपुगिराखेको, अब परिवारका सदस्यहरूको तुलनामा दिइएको राहत थोरै हुनसक्छ, पठाइएको टेन्ट सानो हुनसक्छ। अब अनि त्यसपछि मानिसहरूलाई त्यो तनाव हुने भइ नै हाल्यो होइन, खानाको कुरा, सबै कुरा। यो अहिले जुन समस्या अहिले भइराखेको छ हामीलाई, त्यो भनेको हरेक विपदमा देखिने समस्या नै हो भनेर प्रायः धेरैलाई यो आफैले आफैलाई स्वीकार्न गाह्रो भइराखेको अवस्था छ। यसबारेमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ हजुरले भन्नुभयो एकदम सही, अस्वाभाविक घटनाको स्वाभाविक प्रतिक्रिया भनिन्छ यसमा। विपदपछि समुदायले आफ्नै स्रोतमा त्यसलाई पुरै प्रतिकार्य गर्न सम्भव हुँदैन, त्यो बाहिरको सहयोग पनि चाहिन्छ। तर बाहिरको सहयोग आउँदै गर्दा हामीले समुदायमा पहिल्यै भएका स्रोतहरू होइन, त्यसलाई कसरी परिचालन गर्न सकिन्छ, समुदायको आत्मनिर्भरता कसरी बढाउन सकिन्छ, अनि यतिसम्म कि जस्तै हामीहरू कहिले बिरामी पर्दाखेरि हामी बिरामीबाट निको भएको कसरी थाहा पाउँछौँ त होइन? हामी बिस्तारै आफ्नो दैनिक जीवन कामहरू आफै गर्न थाल्छौँ, नुहाउन थाल्छौँ, कोठा सफा गर्छौँ। र यो अहिलेको अवस्थामा पनि सामान्य अवस्था फर्किनको लागि प्रत्येक व्यक्तिको आत्मनिर्भरता बढाउनु चाहिँ आवश्यक छ। उहाँको कम्तीमा सानसानो कुराहरू, सरसफाइको कुराहरू अथवा आफ्नो खेतबारीमा काम गर्ने कुराहरू त्यो पनि आवश्यक छ। र सँगसँगै अहिले परिवारमा पर्याप्त छलफल गर्ने, परिवारमा पर्याप्त कुराकानी गर्ने र हामीहरूले कुनै सहयोग गर्दाखेरि पनि अलिकति सकारात्मक कुराहरू के, हामीहरू यो हल्लाको कुराहरू धेरै सुनिरहेछौँ, हामीहरू चाहिँ फेरि यो दुःखद घटनाको कुराहरू बढी सुनिरहेछौँ। र हामीले सँगसँगै चाहिँ सकारात्मक पक्षहरू र यो एउटा सफल कथाहरू के छन्, आशाका कथाहरू के छन्, कतिपयले यस्तो अवस्थामा पनि आफ्नो जिम्मेवारी निर्वाह गरेर अरू समुदायले सहयोग पनि गरिराख्नु भएको छ। जस्तै यहाँहरू पनि बाहिरबाट आएर यस्तो अप्ठ्यारो अवस्थामा सेवा दिइराख्नु भएको छ। यस्तो कथाहरूलाई पनि प्रमोट गर्न आवश्यक छ, यसले आशा सिर्जना गर्छ।
तपाईँले अघि भन्नुभयो नि मान्छेहरू अब विपदपछि अब जतिखेर गोर्खा भूकम्प गयो हामीले त्यसको प्रत्यक्ष अनुभव गर्न पायौँ। मान्छेहरूको खान बस्नेको ठेगान थिएन होइन, बस्नको सुत्नको लागि ठेगान थिएन। कैयौँ दिनसम्म पनि एउटा स्वाभाविक एउटा जीवन दैनिकी चलिराख्न सकिराखेको थिएन। अहिले भूकम्प गोर्खामा पछि जाजरकोट भूकम्पमा पनि सम्भवतः धेरैको यस्तो जनजीवन होला होइन, समयमा ननुहाउन पाएको होला होइन। त्यसपछि परिवारका सदस्यहरू जुन ढङ्गले राम्रोसँग उहाँहरूले त्यो उपलब्धिमूलक संवाद गर्नुहुन्थ्यो त्यो गर्न नपाउनु भएको होला। आफन्त इष्टमित्रहरूसँग जसरी उहाँहरूको नियमित भेटघाट थियो त्यो थिएन होला। यसलाई हामीले बिस्तारै निरन्तरता दिँदाखेरि भनेको पुरानै लयबाट हाम्रो दैनिकीलाई फर्काउँदाखेरि अथवा चलाउँदाखेरि त्यसले पनि हामीलाई अब पुराना दिनहरू अथवा जुन भूकम्पको हामीले धक्का महसुस गऱ्यौँ होइन, आफन्त इष्टमित्रहरू गुमायौँ होला, परिवारका सदस्य गुमायौँ होला, त्यसलाई बिस्तारै सामान्य जीवनमा फर्कनको लागि ती क्रियाकलापले सघाउने हो, त्यसलाई हामीले बढाउने नै हो त के के हो?
हजुर, सामान्य अवस्थाको महसुस गराउन तिनी क्रियाकलापहरू निकै आवश्यक छन् होइन। अब सबैभन्दा पहिलो आवश्यकता त पक्कै पनि खान, बस्ने र सुरक्षाको नै हो, त्यसमा त दुई मत नै भएन। तर त्यो गर्दै गर्दाखेरि हामीले पहिला गरिरहेका क्रियाकलापहरू के हामीले छोड्यौँ त अहिले? पहिला जस्तै साथीभाइसँग कुरा गर्थ्यौँ, अहिले छुट्या होला नि त होइन। पहिला चाहिँ परिवारमा पनि विभिन्न विषयमा छलफल हुन्थ्यो होला, त्यो पनि छुट्या छ होला। पहिला विद्यालयहरू, बालबालिका विद्यालय पठाउनैका लागि अभिभावकहरू पनि तयार हुनुपर्थ्यो, विद्यार्थी पनि तयार हुनुपर्थ्यो, शिक्षक पनि तयार हुनुपर्थ्यो। एउटा समुदायमा एउटा नियन्त्रण, यो नियन्त्रण छ, मेरो नियन्त्रणमा छ भन्ने कुराको त्यसले हामीलाई आभास दिलाउँथ्यो। अहिले त्यो छैन भने पहिला सामान्य रहेका कुराहरू हामीले पुनः गर्न थाल्नुपर्छ।
भनेको जुन श्रृङ्खला चलिराखेको थियो त्यसलाई अब निरन्तरता दिनु पर्यो।
हजुर,
आफैले आफैलाई आफ्नो दैनिकी सजिलो बनाउनको लागि अथवा जुन तनाव छ त्यसबाट कम गर्दै अथवा त्यसलाई चाहिँ बिस्तारै बिस्तारै सामान्य अवस्थामा फर्किनको लागि।
फर्कन सामान्य, त्यो एकदम सामान्य कुरा हुन्छ। बिहान उठेर आफ्नो कपाल कोर्ने, दन्तमञ्जन गर्ने, नुहाउने कुराहरूको व्यवस्था गर्ने, खाना पकाउन परिवारलाई संलग्न गर्ने, यस्तो सानसानो कुराले हामीलाई सेन्स अफ कन्ट्रोल भन्छ क्या। एउटा चाहिँ हामीले वरिपरिको कुराहरू हाम्रो नियन्त्रणमा आइरहेछ भन्ने आभास दिलाउँछ। तर हामीले त्यो नगर्दाखेरि चाहिँ सबै कुरा मेरो नियन्त्रणभन्दा बाहिर छ भन्ने आभास दिलाउँछ, जसले चाहिँ तनावलाई अझ बढी थप्ने काम गर्छ। यसमा हाम्रो चाडपर्वहरू निकै महत्त्वपूर्ण हुन्छन्, जसले समुदायलाई एक ठाउँमा आउने वातावरण सिर्जना गर्छ र त्यो वातावरणले हामीलाई हामी एक्लो छैनौँ, हामीसँग अरू पनि छन्, यो हामीलाई मात्र परेको होइन, यो अरूलाई पनि परेको छ भन्ने कुरा महसुस गराउँछ। र यसलाई चाहिँ हामीले विपदको पछिको घटनाहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ, राम्रोसँग सामना गर्न सक्छौँ र यो कुराहरू चाहिँ निकै महत्त्वपूर्ण हुन्छ।
जस्तो हामीले बिचमा के देख्यौँ भने अथवा सुन्यौँ भने भूकम्पको कारणले त सारा व्यक्ति, संस्था अथवा सबै संरचना प्रभावित छ होइन। कतिपयले चाहिँ भूकम्पको बेलामा फलाना सङ्घ संस्था पहिले चाहिँ चिनजान भएको अथवा सङ्घ सङ्गठन भएको, त्यसको सदस्यता भएको अथवा त्यो एउटा प्रकारको जुन साथी सर्कल हुन्छ नि, अनि त्यताबाट यत्रो विपद हुँदाखेरि पनि अथवा यत्रो घर भत्किँदाखेरि पनि होइन, परिवारका सदस्य गुमाउँदाखेरि पनि होला अथवा घाइते हुँदाखेरि होला अथवा टेन्ट मुनि बसोबास हुँदाखेरि पनि फलाना चिनेको मान्छेले अथवा फलाना सङ्घ संस्थाको मान्छेले फोनै एकल फोन समेत गरिदिएन भनेर पनि हामी सुन्यौँ होइन। अब यो त एउटा संस्थाको मात्रै होइन कि हरेक व्यक्ति हरेक परिवारको पनि सायद यस्तो प्रकारको एउटा चाहिँ श्रृङ्खला छ, साथीभाइदेखि लिएर आफन्त इष्टमित्रदेखि लिएर। जाजरकोट भूकम्प प्रभावित भएका यहाँका नागरिक, चाहे त्यो रुकुम पश्चिमको किन नहोस् होइन, चाहे जाजरकोटको किन नहोस्, अरू बाहिरको मानिसहरूले विदेशै बसेको भए पनि अथवा यो दुईटा जिल्लाभन्दा बाहिर बसेका मानिसहरूले पनि यहाँ बसोबास गर्ने अथवा यहीँका नागरिकलाई चाहिँ अरू ठाउँमा गएर बसिराखेको छ भने पनि फोन गरेर के छ, कस्तो छ, कहाँ बस्दैछौ, के खाँदैछौ, केही सहयोग गर्नुपर्छ कि भनेर त्यो हामीलाई लाग्न चाहिँ सामान्य लाग्छ सुन्दाखेरि, तर त्यस्तो कुराले मनोवैज्ञानिक रूपमा अलिकति बलियो बनाउनको लागि सघाउँछ कि सघाउँदैन?
एकदम एकदम सही कुरा गर्नुभयो यसमा। जस्तै हामीलाई सुरक्षित के कुराले महसुस गराउँछ भन्ने कुरा हाम्रो चाहिँ सम्बन्धहरूले महसुस गराउँछ, हाम्रो जुडाउले, हाम्रो समुदायमा विभिन्न निकायसँग, विभिन्न व्यक्तिहरूसँग, विभिन्न संरचनासँग जोडिएको हुन्छ र त्यसले हामीलाई सुरक्षित महसुस गराउन सहयोग गर्छ। र यस्तो अवस्थामा हामीहरूले आफ्नो नजिकको मान्छे सम्झिदियोस्, कम्तीमा हालखबर सोधिदियोस् भन्ने चाहन्छौँ पनि र अझ यति बेला आवश्यक पनि हुन्छ र त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्छ नै होइन। यो कुनै पनि भूकम्प अथवा विपदपछिको एउटा रेस्पोन्स भने समुदायसँग त्यो प्रभावित व्यक्तिलाई कसरी जोड्ने, साथीभाइसँग कसरी जोड्ने, उसको कामहरूसँग कसरी जोड्ने भन्ने हुन्छ। र यति भन्दै गर्दाखेरि सायद हामीले जोबाट फोन आउने अथवा जसले कुरा गरोस् भन्ने अपेक्षा गरेका छौँ उहाँहरू आफै पनि तनावमा हुनसक्छ है। कतिपय अवस्थामा हाम्रो नियन्त्रणमा अरू व्यक्ति त हुँदैनन्, हामीहरू आफै पनि पुग्नुपर्ने सहयोग माग्ने कुराहरू चाहिँ गर्दाखेरि अझै फाइदा हुन्छ। उताबाट आयो एक्लै हामी मानव भएको नाताले, आफन्त भएको नाताले सम्झिनुपर्छ भन्ने कुरा त हो, तर अरूको धारणमा हाम्रो नियन्त्रण त हुँदैन। त्यस्तो बेला चाहिँ आफूलाई आवश्यक पर्ने सहयोग पनि हामीले खुलेर माग्ने गऱ्यो भने त्यो पनि हाम्रो लागि चाहिँ सहयोगी हुने गर्छ।
पछिल्लो समयमा 22 दिन भइसक्यो जाजरकोट भूकम्प गएको, अनि हामी पहिलो चरणमा 6-7 दिन यहाँ बसेर गयौँ रुकुम पश्चिम र जाजरकोट एउटा रिपोर्टिङको क्रममा र यहाँका रहेका सामुदायिक रेडियोहरूको अथवा यहाँका नागरिकको अवस्था के छ भन्ने बारेमा CIN अकोराको तर्फबाट। हामी दोस्रो चरणमा आउँदै गर्दा हामीले के देख्यौँ भने बालबालिकाहरू पहिले जसरी खेलिराखेका थिए त्यसरी खेलिराखेका छन् होइन। चोक चौतारोहरूमा उनीहरू आफ्ना आफ्ना साथीभाइहरूसँग हाँसिराखेको खेलिराखेको देखिन्छ। तुलनात्मक रूपमा मलाई लाग्छ कि अलिकति वयस्कभन्दा अथवा किशोर किशोरीभन्दा बालबालिकाले यो भूकम्प लगायतका विपदहरूको विषयमा त्यति सम्झि नराख्ने, त्यो सायद त्यो सकारात्मक पाटो र पक्ष होला। बालबालिका त्यसरी हाँस्दै गर्दा खेल्दै गर्दाखेरि अभिभावकलाई पनि यसले राम्रै अलिकति सकारात्मक ऊर्जा नै दिन्छ जस्तो लाग्छ, किनभने आफू तनावमा छ, बालबालिकाहरू एउटा सामान्य उनीहरूले खासै त्यसरी महसुस गरेका छैनन् भन्ने पनि लाग्न सक्छ। तर कतिपय हामीले यस्तो पनि देख्यौँ कि बालबालिकाहरू राति निदाउनै सक्दैनन् होइन। जस्तो पटक पटक चाहिँ उनीहरू चाहिँ उठ्ने अथवा निद्रामै पनि भूकम्प आयो आयो भनेर दौडिने, यस्तो भनेको बोल्ने भनौँ न, बरबराउने प्रकारको यस्तो देखिरहेको छ भन्ने छ। त्यस्तो यदि बालबालिका घरमा हुनुहुन्छ भने, बसिराखेका छन् भने चाहिँ अभिभावकले थप केही उनीहरूलाई त्यो पुनरुत्थान गर्नको लागि अथवा सजिलो बनाउनको लागि केही भूमिका खेल्न सक्छन्? घर परिवार आँगनमै बसेर त्यो एउटा टेन्टमै बसेर भए पनि बालबालिकालाई केही गर्न आवश्यक छ कि छैन अभिभावकले?
त्यही अघि भने जस्तै बालबालिकाहरूलाई हामीहरूले विशेष गरेर त्यो सामान्य अवस्थाको महसुस गराउनु चाहिँ आवश्यक छ। त्यसको लागि पहिला हामीले के के कुराहरू गर्थ्यौँ होइन, बालबालिकासँग पहिलाभन्दा अझ बढी समय दिनुपर्ने आवश्यक हुनसक्छ। कुनै बालबालिका विद्यालय अहिले जान सकिरहेको छैन अथवा गइरहेको छैन, विद्यालय भत्केको कारणले गर्दा अरू कारणले हुनसक्छ नि, त्यो किन भयो त त्यस्तो, त्यसको बारेमा पनि छलफल गर्न आवश्यक छ। उसलाई चाहिँ कुनै कुरा होइन यसको बारेमा कुरा नगरौँ, त्यसले अझ तनाव थप्न सक्छ भनेर हामीहरूले स्कुल नगए पनि होइन स्कुल छैन भनेर झुटो बोलिरहेको पनि हुन्छ। त्यस्तो बेलामा बसेर कुराकानी गर्न चाहिँ आवश्यक छ। यो चाहिँ अहिले यस्तो घटनाले गर्दा चाहिँ अहिले स्कुल बन्द छ, अनि हामीले चाहिँ यसरी चाहिँ दिन बिताउन सक्छौँ, अनि तिमीले पढ्ने कुराहरू चाहिँ यो यो कुराहरू चाहिँ पढ्न सकिन्छ, तिम्रो म सँगै खेलौँ भने समय बिताउन आवश्यक छ। अर्को कुरा चाहिँ उहाँकै उमेर समूहका अरू बालबालिकाहरूलाई भेट्ने वातावरण के छ त, त्यो भेटाउन सकिन्छ कि सकिँदैन, होइन?
जस्तो धेरै परिवार अथवा 8-10वटै घरहरू छन् भने त बच्चा बच्चीहरू भेट्न सक्ने भए, छलफल हाँस्न खेल्न सक्ने भए।
त्यो कुरा हजुर।
अब हाम्रो त बसोबासको अवस्था पनि कुनै कुनै ठाउँमा त एउटा सिङ्गो घर एउटा डाँडोमा छ, अर्को घर अर्को डाँडोमा पुग्दाखेरि खासै त्यसले पनि सम्बन्ध। त्यस्तो अवस्थामा परिवारकै सदस्यले एउटा साथीको रूपमा भूमिका खेल्नुपर्ने होला।
परिवारकै सदस्यले यो उहाँको दैनिकीमा गर्ने क्रियाकलापहरूलाई गर्नलाई प्रोत्साहन गर्ने, बेला बेला कुराकानी गर्ने, उसको मनको अवस्थाहरू, मनमा उसले महसुस गरिरहेका कुराहरू चाहिँ बुझ्ने प्रयास गर्ने, उहाँको चाहिँ आत्मनिर्भरता बढाउने प्रयास गर्ने र कुनै तरिकाबाट विद्यालय साथीहरूसँग जोडाउने के अवसर हुन्छ, दैनिक जसो नहोला तर चाहिँ त्यो के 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 माध्यमहरू हुनसक्छ, फोनबाट कुरा गर्ने हुनसक्छ अथवा चाहिँ भेट्नै जाने पनि हुनसक्छ। त्यस्तो कुरालाई चाहिँ प्रवर्धन गर्न आवश्यक हुन्छ। र यहाँको इक्जाम्पलमा पनि भन्नुभयो नि, चौतारामा खेलिरहेका बालबालिकाहरू सामान्य देखिँदै गएछन् भनेर, किनभने त्यो उहाँले पहिला गरिरहेकै क्रियाकलापहरू चाहिँ गर्न पाइराख्नु भएको छ र त्यही कुरालाई हामीले प्रोत्साहन गर्न, प्रवर्धन गर्न चाहिँ आवश्यक छ अभिभावक भएको नाताले।
त्यो सँगसँगै यो बेलामा लगभग 14-15 झन्डै एक महिनाको बिचमा हामीले के पनि देख्यौँ भने परिवारका सदस्य भनौँ न, एकजना आमा आफ्नो बच्चा गुमाउनु भयो होइन, केही अरू बालबालिकाहरू चाहिँ घाइते भए। मान्छेहरूमा यति धेरै पीडा परेको जस्तो हामीले महसुस गऱ्यौँ कि उहाँले यति धेरै गहिरो चोट लाग्यो मनमा कि त्यो छोरो गुमाउँदाखेरि समेत उहाँको आँसु आएन भनेर पनि हामीलाई सुनाउनु भयो कतिपयले। भनेको त्यो एउटा मानसिक रूपमा परेको चोटको एउटा हद, बेहद भनौँ न, हदभन्दा पनि माथिको सायद पीडा होला। यस्ता कैयौँ व्यक्तिहरू हाम्रो समाजमा आउन सक्नुहुन्छ। अब बितेको कुरा त बितिसक्यो, फेरि फर्केर आउँदैन। भूकम्प हो, एउटा विपद हो, कसैले यो बाजा बजाएर आउने कुरा होइन। हामी सबैले सामना गरिराखेका छौँ। छरछिमेकमा हेऱ्यो भने सबैका घर चर्किएका छन्, भत्किएका छन्, परिवारका सदस्य कोही न कोही घाइते छन्, कसैको निधन भएको होला होइन। अब हामीले यो सम्झिरहन किन जरुरी छैन भूकम्प? किनभने जति धेरै सम्झ्यो त्यति धेरै मान्छेको मनमा डर हुने हो, त्यति धेरै झन् आफैले आफैलाई अप्ठ्यारो हुने हो होइन। यो बिस्तारै बिस्तारै वयस्क व्यक्तिहरूले पनि आफ्नो जीवनलाई सामान्य बनाउन किन आवश्यक छ मानसिक रूपमा स्वस्थ हुनको लागि?
अब त्यो गुमाउनुको पीडा चाहिँ जो व्यक्तिलाई पर्छ।
पीडा त फेरि छ है। हामी यहाँबाट कुरा गर्दै गर्दाखेरि पनि त्यो हामी अनुभव गर्न सक्छौँ, अनुभूत गर्न सक्छौँ कि हामी त्यो ठाउँमा हामी भइदिएको भए हामीलाई पनि स्वाभाविक रूपमा त पीडा हुन्छ नै। तर पीडा भयो भनेर फेरि सबै कुराहरू त्यहीँ सोचिराख्दाखेरि फर्की फर्की त्यही 17 गते राति पुग्दाखेरि अथवा 17 गतेको भोलिपल्टको बिहान पुग्दै गर्दाखेरि फेरि यसले हामीलाई मानसिक रूपमा चुस्त दुरुस्त हुन त सघाउँदैन होइन। कसरी के कुरामा तालमेल मिलाउँदै हामी अगाडि बढ्नुपर्छ, त्यति मात्रै तपाईँबाट जान्न खोजेको।
अब यो पहिला कुरा त हामीहरूले कुनै पनि विपदपछि मान्छेले सामान्य अवस्थामा फर्किने समय हरेक व्यक्तिको लागि फरक हुन्छ। त्यो कुरा केले निर्धारण गर्छ भनेपछि उसले अनुभव गरेको गुमाइको अवस्था, उसले कति नजिकबाट त्यो विपदलाई महसुस गर्यो अनि उहाँको वरिपरि विपदपछि सहयोग प्रणाली कस्तो थियो, आफन्तहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, अनि त्यसै गरी उहाँलाई विपदको बारेमा जानकारी कस्तो छ त भन्ने कुराले निर्धारण गर्छ। त्यही भएर अहिलेको अवस्थामा यस्तो विषयमा चेतनामूलक क्रियाकलाप गर्न पनि आवश्यक छ। अर्को कुरा लस एन्ड ग्रिभेन्स भने कुनै मान्छेले केही कुरा गुमाइसके, गुमाएपछि त्यसको शोकको अवस्था हुन्छ नि, त्यो विभिन्न चरणबाट भएर जान्छ। पहिला हामीलाई पत्याउनै गाह्रो हुन्छ, त्यसपछि हामीलाई मलाई किन पर्यो होला यस्तो भन्ने कुराहरू महसुस हुन्छ। त्यसले गर्दा हामी रिस महसुस गर्छौँ, दुःख महसुस गर्छौँ र बिस्तारै त्यसलाई एक्सेप्टेन्स गर्छौँ, यसलाई स्वीकार्छौँ।
स्वीकार्ने।
यसलाई चाहिँ हामीले समय दिनुपर्छ। यसको लागि चाहिँ हतार गर्नु चाहिँ हुँदैन। हामीले उहाँलाई गुमाएको व्यक्ति त हामीले गुमाइसक्यौँ भन्ने कुराहरू त भन्न सक्छौँ, तर चिन्ता नमान, पिर नमान, नरो भन्नु चाहिँ हुँदैन, किनभने स्वाभाविक।
जस्तो सामान्यतया के हो भने अब दुःखको बेलामा होइन, जस्तो अब क्षति पुगेको छ, घर भत्किएको होला, आफन्त इष्टमित्रहरूको ज्यान गएको होला, सामान्यतया हामी जान्छौँ भेट्दाखेरि त्यो पनि हरेक मानिसको व्यक्तित्व पक्षको चाहिँ प्रवृत्ति हुन्छ जस्तो लाग्छ। अब सहानुभूति दिनको लागि गयो, अब पिर नगर होइन, नरो, अब रोएर त के हुन्छ र भन्ने ढङ्गबाट हामीले दिन खोजेको चाहिँ सहानुभूति हो, समवेदना हो होइन, तिम्रो साथमा हामी छौँ भनेर भन्न खोजेको हो। तर त्यो पीडा त जसले भोगेको छ उसलाई राम्रोसँग हुन्छ होइन। अनि चाहिँ जस्तो हामी मनोविज्ञानको क्षेत्रमा, काउन्सिलिङको क्षेत्रमा भन्ने चाहिँ के हो भने त्यसरी भन्न हुँदैन, किनभने त्यो कोही व्यक्तिको मनमा केही गाँठो छ भने त्यसलाई फुकाउनको लागि अथवा त्यो आफैले आफैलाई चाहिँ रुनु आफैमा रोइराखेको छ, त्यो पनि एक प्रकारको त्यो जुन आफ्नो पीडामा छ त्योबाट बिस्तारै निस्कने एउटा प्रक्रिया हो भनेर पनि हामी भन्छौँ, सुन्छौँ होइन। जस्तो अब अहिले पनि अब 22 दिन भयो, अब आफन्त इष्टमित्रहरू आउने टेलिफोन गर्ने क्रम त सायद अब बिस्तारै सामान्य अवस्थामा फर्कला। के कुरामा ध्यान दिने जसले चाहिँ गुमाउनु भएको छ उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहानुभूति समवेदना व्यक्त गर्दाखेरि चाहिँ यो सुन्दा सामान्य लाग्न सक्छ, तर हामीले यो कुरामा ध्यान दिन सक्यौँ भने पीडामा थप पीडा होइन कि पीडामा थप सहानुभूति अथवा समवेदना व्यक्त गर्ने सही बाटो यो हुन्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
अब हामीहरूले पहिला त उहाँलाई पिर नमान, चिन्ता नमान, यस्तो त भइ नै हाल्छ, विपद हो भन्नु भएन। हामी उहाँलाई के भन्न सक्छौँ भने तिमीले जे कुरा गुमायौ त्यो कुरा तिम्रो लागि निकै महत्त्वपूर्ण थियो होइन, अनि यो कुराले चाहिँ पक्कै तिमीलाई दुःख पनि लाग्छ, मलाई आफैलाई पनि यो कुराले गर्दा दुःखी बनाएको छ। अब यस्तो अवस्थामा तिमीलाई केही पर्यो, तिमीले कुरा गर्नु पर्यो भने म तिमीसँगै छु, अरू धेरै त म गर्न सक्दिनँ होला सायद, तर चाहिँ तिमीलाई केही सहयोग पर्यो तिमीलाई मलाई खुलेर भन्न सक्छ भनेर उहाँको भावनाको रेस्पेक्ट गर्न चाहिँ आवश्यक छ। उहाँले जे महसुस गरिराख्नु भएको छ त्यो कुराहरू चाहिँ बुझ्न आवश्यक छ। र एउटा आवश्यकता के छ भने उहाँलाई एक्सेप्टेन्समा सपोर्ट गर्नु, उहाँलाई स्वीकार गर्नलाई होइन, स्वीकार गर्न, यो कुरा चाहिँ भइसक्यो होइन, यो भएको नै हो, तर अहिलेको यो अवस्थामा तिम्रो सङ्घर्षमा म साथै छु, आफू भएको आभास दिलाउन, आफू उसको ऊ एक्लै नभएको आभास दिलाउने कुरा चाहिँ महत्त्वपूर्ण छ।
जुन परिआएको कुरा छ त्यसलाई स्वीकार गर्नको लागि।
हामीहरूले परिवार अन्य सदस्यको नाताले दैनिक क्रियाकलापमा संलग्नता बढाउँदै जानलाई हामी के गर्न सक्छौँ त? उहाँलाई चाहिँ आफूले पहिला गरिरहेको क्रियाकलापमा फर्काउनको लागि हामी के गर्न सक्छौँ? त्यो सामाजिक भेला हुनसक्छ, सरसफाइको कुराहरूसँग मिलेर गर्न सकिने कुरा हुनसक्छ होइन। अनि उहाँको आवश्यकताहरू परिपूर्ति गर्नलाई उहाँको चाहिँ त्यति बेलाको तत्कालीन आवश्यकताहरू के छन् त्यो पहिचान गर्नलाई सहयोग गर्ने कुराहरू हुनसक्छ। र भन्दाखेरि हामीहरूले एकदमै त्यो सहानुभूति भन्दा पनि, कठैबाट तिमीलाई यस्तो पर्यो भन्दा पनि तिमीलाई जे कुरा महसुस गर्यो त्यो पक्कै पनि गाह्रो कुरा छ र म तिमीसँगै छु भन्ने आभास दिलाउन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
कार्यक्रम भूकम्प विशेष संवाद सुन्दै हुनुहुन्छ। आजको संवादमा हामीसँग मनोविद तथा सीएमसी नेपालका कार्यक्रम संयोजक लक्ष्मण नाथ हुनुहुन्छ। रेडियो हाम्रो पाइला जाजरकोटको यो अस्थायी टेन्ट मुनिको स्टुडियोबाट सुनिरहनु भएको छ र आज विशेष गरी भूकम्पपछि मानिसको मनमा पर्न सक्ने असर, अहिले देखिएको समस्या र यो समस्या समाधानको लागि सरकारवाला निकाय एउटा व्यक्तिदेखि एउटा सङ्घ संस्थासम्मले कसरी सहयोग गर्न सक्छन् भन्ने बारेमा छलफल गरिराखेका छौँ। विशेष गरी मानसिक स्वास्थ्यको अवस्थामा जुन प्रकारको समस्या देखियो त्यो समस्या हरेक विपदपछि देखिन सक्ने एउटा स्वाभाविक प्रक्रिया हो। यद्यपि यसबाट उठ्नको लागि फेरि आवश्यकता छ र यसका विभिन्न चरणहरू र केही प्रक्रियाहरू छन्। त्यसलाई बिस्तारै बिस्तारै हामीले पछ्याउँदै गयौँ भने हाम्रा जुन प्रकारका क्षति छन्, हामीले गुमाएको कुरा छ, त्यो हरेक व्यक्ति त्यो ठाउँमा अल्झिरह्यो भने मानसिक रूपमा यसले दीर्घकालीन रूपमा पनि असर पार्न सक्ने भएका कारणले सरकारवाला सबैले त्यस्ता व्यक्तिहरूलाई साथ दिन आवश्यक छ। लक्ष्मणजी, अब जस्तो अहिले सङ्घ संस्था, अब सरकार अहिले त तिनै तहको सरकार पनि छ। अब गाउँघरमा त आमा समूहदेखि बाल क्लबदेखि लिएर सारा एउटा चाहिँ सङ्गठन एउटा श्रृङ्खलामा चलेको छ नि त हाम्रो समाज। उनीहरूको भूमिका चाहिँ के हुन्छ यो भूकम्प प्रभावित नागरिकलाई पुरानै अवस्थामा फर्काउनको लागि?
कि अघि हामीले कुराकानी गर्ने क्रममा मैले एउटा सामाजिक सहयोग प्रणाली भनेको थिएँ। हाम्रो गाउँघरमा चाहिँ आमा समूह र बाल क्लबहरू सामाजिक सहयोग प्रणालीका एकदमै महत्त्वपूर्ण अङ्ग हुन्। यदि उहाँहरूको काममा हामीले उहाँलाई पुनः सुचारू गर्न सहयोग गर्न सक्यौँ भनेपछि समुदायमा सहयोग प्रणाली पुनर्स्थापना गर्न सहयोग हुन्छ।
सहयोग चाहिँ कसरी गर्ने हो, के गरेर? जस्तो अब हरेक दिन घर घरै गएर घरमा अब देखिनु मात्रै सहयोग एक प्रकारले त होला, तर उनीहरूलाई त्यो क्रियाकलापमा अलिकति संलग्नता बढाउँदै जानको लागि के गर्ने?
कसरी? अब पहिला त उहाँको नियमित जुन बैठकहरू हुन्छ नि त, आमा समूह त बेला बेला भेट्नुहुन्छ, त्यहाँ सबै आमा भेट्नुहुन्छ, मनका कुराहरू हुन्छन्, अरू कामका कुराहरू होलान्, बाल समूहको पनि नियमित बैठकहरू हुन्छ। त्यस्तो बैठकहरूलाई चाहिँ फेरि बस्नको लागि सहयोग गर्नु पर्यो होइन। घर घर जाने चाहिँ एउटा अर्को पाटो भयो, फलोअप गर्ने पाटो भयो। तर आमा समूहले पहिला के गर्नुहुन्थ्यो त? उहाँ सेन्स अफ अर्डर भन्यो, जुन एउटा चाहिँ यो सबै कुरा एउटा नियन्त्रणमा छ, एउटा ढङ्गले चलिरहेको छ भन्ने आभास त पहिला के के हुन्थ्यो गाउँघरमा त्यो पुनः कसरी गराउन सकिन्छ भन्ने हिसाबमा हुन्छ नि त। त्यो बैठक मात्र बस्न थाले पनि त्यसले काम गर्न थाल्छ क्या।
यस्तो चाहिँ गर्दा कस्तो हुन्छ, त्यो यदि बैठक भेलाहरू बसिराखेको हाम्रो एउटा जुन एउटा प्रक्रिया थियो नि त पहिलेदेखिको चलिराखेको श्रृङ्खला भनौँ न, त्यो भूकम्पको कारणले टुटेको थियो भने मानौँ न कुनै एउटा आमा समूहको सदस्यलाई पीडा भयो, उहाँले आफन्त गुमाउनु भयो, इष्टमित्र अथवा परिवारको सदस्य गुमाउनु भयो र यो नियमित बैठकमा ल्याएर हामीले गर्न सक्ने त खासै धेरै होइन, तर पनि एउटा चाहिँ समवेदना पत्र लेखेर उहाँलाई त्यहाँ उपस्थित गराएर त्यो पढेर सुनाएर होइन, हुन त त्यसले एकछिन त त्यसले पीडा दिन्छ नै फेरि, किनभने एउटा व्यक्ति स्वयं त पीडामा छ, अरूले पनि थप पीडाको महसुस त गरि नै हाल्छन्, किनकि हाम्रो समाज त्यो संरचनाबाट चलिराखेको छ। तर त्यो कार्यक्रममा ल्याएर अरू मान्छेहरूको अगाडिपट्टि त्यो प्रकारको एउटा समवेदना व्यक्त गर्ने शैली अपनाइयो भने त्यो जो मान्छे त्यसबाट वास्तविक एकदम सिधै प्रभावित छ, तत्कालको लागि उसलाई रुन मन लाग्ला अथवा हुन्छ नि एउटा त्यो झन् शोकको स्थिति होला, तर पछि फर्कँदै गर्दाखेरि त मेरो साथमा कोही मान्छे छ भन्ने महसुस त पक्कै गराउँछ होला। यो अभ्यास चाहिँ हामीले निरन्तरता दिन आवश्यक छ कि छैन?
अब ठ्याक्कै त्यही तरिकाले गर्दाखेरि, अब त्यही तरिका गर्दाखेरि जस्तै हामी आफैलाई पीडा पर्दाखेरि हामी अरू हामीले चिने मान्छे हामीसँग आओस् भन्ने चाहन्छौँ नि। यदि आमा समूह नै आफ्नो जुन समूहको सदस्य छ उसको घरमा पुग्न सक्यो र तिमी यो दुःखमा एक्लै छैनौ, हामी पनि तिम्रो साथमा छौँ भन्न सक्यो भने सायद पत्रको पनि आवश्यक पर्दैन होला। त्यसले चाहिँ आभास दिलाउँछ।
त्यो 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 पत्र भन्ने कुरा चाहिँ अलिकति माथिल्लो स्तरको होला होइन, त्यो प्रक्रिया भनौँ न, त्यो सभ्यताको हिसाबले यसलाई अब ठ्याक्कै हुन कति के भन्यो भने त्यो एकदम गजब राम्रो गर्यो र के भएन भने गरेन भन्ने कुरा त अर्को छलफलको कुरा होला। तर तपाईँले भने जस्तै सम्बन्धित व्यक्तिकै घरमा पुगेर यस्तो छ भनेर उहाँहरूको त्यो सङ्ख्या देखिनु पनि ठुलो कुरा हो भन्न खोज्नु
हजुर। अब यसमा अर्को महत्त्वपूर्ण कुरा चाहिँ जानकारीहरू के, हामीले अहिले विपदको अवस्थामा चाहिँ खानेकुराको राहत कसरी वितरण भइरहेछ भन्ने जानकारी, मानसिक स्वास्थ्य सेवा कहाँ छ भन्ने जानकारी, कुनै व्यक्तिलाई कानुनी सहयोग लिनु पर्यो भने कहाँ सहयोग लिने भन्ने जानकारी, अथवा पालहरू सम्बन्धी रिलिफ मेटेरियल डिस्ट्रिब्युसन जुन भइरहेछ, राहत सामग्री वितरण, त्यो चाहिँ कुन माध्यमबाट भइरहेछ र कहाँबाट पाउन सकिन्छ भन्ने जानकारी, र हजुर जस्तो यो जुन जिम्मेवार निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो हो हल्लालाई, यो हल्ला जुन छ होइन, अफवाहहरू, त्यसलाई कम कसरी गर्ने भन्ने जानकारी चाहिँ अझ सञ्चार गर्न सक्यो भने त्यो चाहिँ निकै सहयोग हुन्छ।
अफवाह सिआइएनले चाहिँ अहिले हाम्रो पालो भन्ने एउटा श्रृङ्खला चलाइराखेको छ, विशेष गरी बालबालिकासँग केन्द्रित छ र बालबालिकाको मनमा अहिले के के समस्या, के के प्रश्नहरू छन् र जस्तो अब यही भूकम्प, अब ठुलो भूकम्प जान्छ र भनेर बालबालिकाहरू चिन्तित छन् होइन, अब निद्रा लाग्दैन, खान मन लाग्दैन भन्ने कुरा पनि छ। त्यो उनीहरूको प्रश्न ल्याएर विज्ञसँग हामीले यसको जवाब पनि गरिराखेका छौँ। यस्तो कार्यक्रमले कतिको प्रभाव पार्छ?
यो निकै प्रभावकारी हुन्छ। जानकारी चाहिँ यो विपदमा सबैभन्दा महत्त्वपूर्ण भने सही जानकारी हो। सही जानकारीले मान्छेलाई होप, आशा जगाउँछ र उसको अहिलेको अवस्था चाहिँ समाधानको क्रममा छ भन्ने कुराहरू पनि पुऱ्याउँछ। रियल सिचुएसन बारेमा हामीलाई थाहा भयो भने हामी त्यसलाई
अफवाह चिरेर सही सूचना दिन पनि यसले सहयोग आउँछ होला।
धेरै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण।
हस्, धेरै धन्यवाद छ समय दिनुभयो कुराकानीको लागि, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
मनोविद तथा सिएमसी नेपालका कार्यक्रम संयोजक लक्ष्मण नाथ हुनुहुन्थ्यो र आजको भूकम्प विशेष संवादमा जाजरकोट भूकम्पपछि यसले पारेको प्रभाव र मनोवैज्ञानिक रूपमा परेको प्रभावको पहिचान र यसको निदानका लागि सरोकारवाला निकायले गरिराखेको काम कारबाहीको बारेमा छलफल गऱ्यौँ र यो भूकम्प विशेषको अर्को अङ्कमा फेरि अर्को विषयको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने बालकुमार शर्मा र लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।
श्रोता, यो कुराकानीबाट पक्कै पनि जीवन जिउन र यापन गर्न आउने समस्या तथा समस्यासँग कसरी जुझ्ने भन्ने बारेमा हामीले धेरै जानकारी पायौं। यो जानकारी हामीले व्यवहारमा लागू गर्न सकेमा थप प्रेरणा दिने नै छ। हवस् त, आजलाई कार्यक्रम मनोभावनाको निर्धारित समय सकिनै लाग्यो। भोलि फेरि यसै समयमा यसै रेडियो स्टेशनमा नयाँ व्यक्तित्वसँग जीवन दर्शनका बारेमा मानसिक स्वास्थ्यलाई सहज बनाउन प्रेरणादायी व्यक्तित्वको कुराकानी ल्याएर आउने नै छौँ।
तबसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी बेल्जियम निवासी ओम शर्मा र गैर आवासीय नेपाली संघ काठमाडौँको टिमलाई धन्यवाद दिँदै, यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विशीलाई पनि धन्यवाद दिँदै म प्रस्तुता लीला पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।